तिम्रो सामान मेरो झोलामा छ कि छैन होला?
म चस्मा सुहाउँदैन कि म लाउन्न।
के रे?
कहने से कर जाएंगे हम।
हाम्रो चाहिँ युनिभर्सिटीको प्रोग्राम छ होइन, तर हामी भागेर आयो कि हामी सक्सेसफुल मान्छे हो कि हामी युनिभर्सिटी पनि बङ हान्न सफल भयो कि।
आफ्नो प्रशंसा गर्छ नि त इन्टरभ्यूमा। तिमीले त्यो साथै के देशको पनि सबै समेटेर भनेको नि।
मार्क्स खोल्यो अन्त भिडियो हेर्दैनन् फेरि मान्छेले। दाजुभाइ दिदीबहिनी, welcome back, your favorite Ruiz back. आज फर्स्ट डे अनि आज चाहिँ 2 बजे कलेज जानु छैन क्या, आज 1 बजे कलेज पुग्नु रहेछ होइन। सो भर्खरै उठेको म चाहिँ 11:30 बजेतिर उठेँ। यी दबाई देख्ने बिहानदेखि दबाई हेर्नुपर्छ यार। सम्धि खाना बसालिसक्यो तिमीले? ओ के छ यार, सन्चै छौ?
ठिक छ एकदम।
ल यत्रो फोहोर रहेछ केटाहरू, नआउनु लाग्यो कलेज त 1 बजे नि त आज
1 बजे जाने, के अरे, 1 बजे पुगिसक्नुपर्छ।
1 बजे पुगिसक्नुपर्छ, 1 घन्टा छ पुगिन्छ। खै त भात बसाल्नु 4 मिनट बाँकी रहेछ पाक्न, भात पाक्न। मसँग त हिजो बेलुकाको साग छ, तिमीले तरकारी पकाएको छौ? तिमीहरूले केही तरकारी वर्कारी केही पकाएन? सम्धि कता गयो तिमी? अनि पुरै डढेको गनाखा त के गनाएको यस्तो? के हालेको रुम सफा गर्नुलाई हो?
अनि उसो पैसा तिर्नुपर्छ नत्र पैसा यत्रो दुःख गरेर कमाउने त्यसलाई तिर्न न त्यो आमाले खान्छ नि घर।
हो र, त्यो चाहिँ हो, त्यो चाहिँ हो। हाम्रो कलेजले चाहिँ इकिबुकुरो लाँदैछ, किनकि त्यो इकिबुकुरोमा चाहिँ दाइगाको भन्छ कि, दाइगाको भनेको चाहिँ युनिभर्सिटी यस्तै ठुलो के कलेज हो कि, त्यो कलेज देखाउन लाँदैछ भने। तर हाम्रो कलेजले होइन हामीलाई एउटा welcome programme फेब्रुअरी केही पनि गरेको छैन कि, किनकि हरेक समयमा गरिरहेको हुन्थ्यो अरे। तर ठ्याक्कै हाम्रो पालिमा हामी आएको ब्याचले चाहिँ केही पनि पाएको छैन कि त्यो फेब्रुअरी सेब्रुअरी कार्यक्रम केही पाठ पूजा। अनि हामीभन्दा अगाडि आएको त घुम्न पनि लिएर गइरहेको रहेछ कि उनीहरूलाई चाहिँ, हामीलाई कहीँ पनि लिएर गएको छैन। आज 2 बजेबाट सधैँ कलेज स्टार्ट हुने, 2 बजेदेखि 5 बजीसम्म 3 घन्टा पढाइ हुन्छ होइन। 3 घन्टामा 3 चोटि क्युके हुन्छ, क्युके भनेको चाहिँ ब्रेक टाइम के 10-10 मिनटको हुन्छ। 3 घन्टामा 30 मिनट चाहिँ ब्रेक टाइम हुन्छ। हामीले पढ्ने भनेको चाहिँ 3 घन्टा हो। 3 घन्टामा 2 घन्टा 30 मिनट चाहिँ हामीले स्टडी गर्ने हो। त्यो 2 घन्टा 30 मिनटमा चाहिँ 7वटा विषय पढ्नुपर्छ क्या, खान्जी, हिरागाना, अब भाषा। ओए सम्झी गाडी आयो। ओ यो धन्न मलाई डर लाग्छ यार। अनि यो बाटोमा चाहिँ बाटो काट्न पाइन्छ क्या रेगुलरली, अब मान्छेहरूले यो बाटो काटिरहन्छ के अरे पास लगाइदिन्छ
पास लाइट दिन्छ के, पास लाइट दिन्छ। उभिएको उभिएहरूलाई पनि थाहा छ नि यिनीहरू हिँडेको भन्ने।
होइन। उभिन मिल्दैन नि त अनि हामी त।
हामी त्यहाँ उभिएको उभिएको नि त साइडमा।
मैले आज यसो जापानमा चाहिँ मेरो सेकेन्ड टाइम हो यो लुक चाहिँ, यो चाहिँ मलाई लास्ट मनपर्छ, अति मनपर्छ यो घोडा। अनि आज जसको ह्याप्पी बर्थडे छ, ह्याप्पी बर्थडे टु you भाइ। आज कोही न कसैको त बर्थडे पऱ्यो होला नि त। So happy birthday to you. सम्धि मम्मीसँग इन्जोय गरिरहेको छु फोनमा। यो बाटो यो गाउँको ठाउँमा अनि मैले एउटा कुरा सोचेँ, म यहाँ बसेँ भने यो मेरो खानपिन टाइम केही मिल्दैन होइन, यो केही पनि जति मिलाउनको कोसिस गरे पनि मिल्दै मिल्दैन यार, किन हो? अनि आज पनि बिहान उठेर अब त्यो हिजो बेलुका राखेको साग र आलु थियो, त्यो मैले फ्रिज हिजो मेरो एप्पल एप्पल गनाइरहेको थियो स्याउ कुहिएर फ्रिजमा। अनि मैले चाहिँ के गरेँ भने it's okay, चलाएर आधी घन्टा छोडेँ बाहिर फ्रिज खोला गरेर, अनि जुस, मेरो जुस र त्यो साग राखिदिएको दुइटै गनाएर खाने नहुनु भयो। अब 1 बज्नु लाग्यो, 12:30 भयो, 12:15 जति भयो। अब मैले खाना खानु पऱ्यो, खाना 2 गाँसभन्दा खानै सकिनँ गनाएर, खाली पेटको दबाई खाएँ। अब वहाँ गएर बाटोमा गएर केही खाएर दबाई खानुपर्छ। फेरि नेपालको 12 बजेको दबाई खाने, यहाँ 2 बज्छ, 2 बजे क्लास स्टार्ट हुन्छ, क्लासमा दबाई खान मिल्दैन। यस्तो कन्डिसन चलिरहेको, यस्तो कन्डिसनले त झन् बिरामी हुने हो कि जस्तो पनि सोचेँ, तर होइन, केयर गरिरहेको छु आफ्नो, सम्झेले पनि गरिदिरहेको छु केयर, साथीहरूले पनि गरिरहेको छन्, किनकि उनीहरूले बुझ्छन् नि त, अब बिरामी छ भने त पक्कै हेल्प गर्छन्। त्यही भएर अब खाना वहीँ गएर खान्छु होला। मैले आज चाहिँ घरमा बनाउन भ्याइएन नि त, 11 बजे उठेँ, किनकि हिजो भर्खर नेपालबाट आएको, लास्ट थाकेको थिएँ म। प्लेनमा 12 घन्टा म नसुतिकन आएको हो कि, किनकि प्लेनको त सिट यस्तो नमजाको थियो कि। अनि त्यही भएर मैले चाहिँ अब के सोचेको छु भने, अनि एउटा मेरो थिङ्स, मलाई धेरै गालीहरू आयो कि, गाली चाहिँ कस्तो आयो भने होइन, के आइफोन त्यो गिभ अवे गर्नु पऱ्यो। पर्सनल म्यासेजमा चाहिँ प्रायः 2-4 जनाले के भन्यो, कुन फोटोमा कमेन्ट गर्ने आइफोन पाउनको लागि सम्म भन्नुभयो। त्यही भएर मैले चाहिँ के सोचेँ भने ठिक छ, म गरेर देखाउँछु, सोचेको कुरा भन्नुभन्दा पनि म गरेर देखाउँछु। त्यो तपाईँहरूलाई म जसरी पनि खुसी बनाउँछु होइन, आज म जसरी पनि म तपाईँहरूलाई खुसी नै बनाउँछु, एउटा गुड न्युज लिएर आउँछु छिटै नै। भर्खर एउटा अफ्रिकन भेटेको थिएँ कि मैले, अफ्रिकन भनेपछि त्यो कपाल घुम्रे परेको हल्का ब्ल्याक डार्क टाइपको हुन्छ नि त, अफ्रिकन मान्छे देखेँ मैले होइन, त्यसलाई इङ्ग्लिस सिकाउँछु भनेर गएको, उतापट्टि गइदिरहेको।
जापानमा होइन जति टाइम मिलाउन खोजे पनि 5-10 मिनट त ढिलो भइन्छ भइन्छ कि, जसरी भए पनि यता न उताबाट घुप्टो परेर भए पनि 5-10 मिनट त ढिलो भइन्छ भइन्छ कि, जतिसुकै त्यो ढिलो हुन्न मै हुँ, ए म त 5 घन्टा पहिले उठ्छु भने नि ढिलो भइन्छ कि। यो चाहिँ मलाई हरिविक लाग्छ ठ्याक्कै यहाँनिरको यो विकासहरू सबै देखिन्छ क्या यहाँबाट। मा कसम कस्तो डेभलप छ क्या। आहा, त्यो रुटिन अफ नेपाल बन्द हालेको यही हो है, कतिजनाले याद गर्नुभएको छ नि, वर्ल्डको सबभन्दा हाइएस्ट के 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 700 कति मिटर खनेर हालेको थियो नि त्यो फोटोमा देखेको त्यही बिल्डिङ, त्यही त्यो मल हो, समुद्रबाट खनेर ल्याएको पानी हो यो चाहिँ, त्यो चाहिँ हो त्यही हो कि देखेको। जापानमा लास्ट टाइम 14 तारिकमा गयो, योभन्दा अगाडि 14 तारिकमा गयो। मान्छेले चाहिँ मास्क चाहिँ लिगल गराएको थियो क्या, मास्क चाहिँ लगाइने हुन्छ नलाइने हुन्छ। त्यसपछि चाहिँ मैले सुनेअनुसार जापानमा चाहिँ लाफिङ क्लासहरू खोलिरहेको छन् क्या, हाँस्न बिर्सेर मान्छेहरू। हामीलाई यत्तिकै हाँसो लाग्छ बेरोजगार मान्छेहरू हामी, यिनीहरू हाँस्न बिर्सेर लाफिङ क्लास गइरहेछन् कि। कति लामो हुन्छ कि ट्रेनहरूमा, वहाँबाट आइरहेको छ हेर्नु है, कति लास्ट लामो छ अरे त्यहाँ, वहाँबाट बल्ल आयो। मोबाइलले भ्याउँदै भ्याउँदैन यार, हेर्नु कति लामो छ कि ट्रेन, बाफ्रे बाफ्रे बाफ। अब रोक्यो त्यहीँनिर रोक्छ कि ठ्याक्क। सम्झे एउटा जोक सुन्छौ?
भन
एक्चुली के भएछ भने एउटा अफिसमा चाहिँ एउटा केटा र केटी इन्टरभ्यू दिन गएछ होइन, तर सेम रिजन केटा फाल्यो केटी फालिएन। किन
केटा फालियो
केटी फालिएन अफिसको इन्टरभ्यूबाट? किन? किन थाहा?
किन?
किनकि दुइटैको सर्टको माथिको बटन खुल्ला थियो।
केटीहरू त देखेर मन परायो भन्नु
केटाको त्यही कुरा डिसिप्लिन भएन, केटीको त्यही कुरा चाहिँ सेटिस्फ्याक्सन भएर के। मैले नि यताउति कतै सुनेको थिएँ कि हो,
अनि रियलमा हुनसक्छ फेरि।
स्योरै हुन्छ नि। मैले इन्डियन सिरिजहरू हेर्दाखेरि देखाउँदा तर नेपाली सिरिजहरू यस्तो बनाउँदैनन्। फुलमाया हेऱ्यौ?
फुलमाया भिडियो के
फुलमायाको गान्डा बनाइने के पागल, त्यो उसके गीत सुनेनौ?
गीत त एनी टाइम हुन्छ।
कन्ट्रोभर्सी लैछ कि माथि मान्छे पुऱ्याउनु, माथि मान्छेलाई माथि पुऱ्याउँदै यार।
कन्ट्रोल त उसले हेर न त्यो बिचको त
सिन
सिन भन्दा नि त अब यस्तो त उसले उस भनेर हालेको नि थाहा छ त्यसले होइन के यो समाजमा यस्ता घटनाहरू घटिरहेको छन् भनेर त्यसले खास बनाउन खोजेको कारण त हो।
के उस यो त्यो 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 ए, तर इन्डस्ट्रीको मान्छेहरू केही बोलेन, बाहिर दोहोरी साँझको मान्छेहरू बोलेर के त्यो त मान्छेले नबुझेर हो सम्झे।
तिमीले नि अब एउटा भिडियो मैले चित्त बुझेको थिएन त्यो दाइलाई त्यो उस भन्दा होइन, अनि मैले पछि बुझेँ नि त,
पर्सनल्ली बुझ्यौ, बाटोभरि स्टोरी हाल्नु भएको थियो
पर्सनल्ली बुझेँ होइन। होइन स्टोरी त मैले किन हालेको भन्दा फेसबुकमा किनकि घर एउटा उस त्यता गर्ने घर एउटा कमाउने र एउटा नेपालमा एउटा विदेशमा भयो भने मान्छेलाई भेदभाव यस्तो हुन्छ भन्ने तरिकाले बनाएको नि त्यो तिमीले।
मान्छेहरूलाई एउटा सुझाव दिनलाई। यथार्थ के हो त्यो?
अनि मैले त्यही भएर हालेको, मैले त्यो तरिकाले बुझेर हालेँ, अरूहरूले कस्तो तरिकाले बुझ्नुभयो मलाई थाहा भएन।
ठिक छ, पढे लेखेको मान्छे आले पुग्ने क्युटी त्यस्तै सरी, म त आर्मीमा 3 चोटि गयो मान्छेलाई दुख्छ।
हो त
म त म बालुवा घसेर गालामा हान्दा घाँच्दैन आर्मीमा भर्तीलाई।
बुझ्दैन होइन, मलाई त आजसम्म हाने होइन।
तिमी भर्ती भएन नि त, ट्रेनिङको लागि पो गयो त। वाइकात यस्तो मान्छे प्लेट खेल्न मन थियो। आज फेरि 10 मिनट ढिलो भयो अरे, सम्झाए सेन्सेको सरको फोन आएको आयो आएको आयो आएको। म त जति ढिलो भयो नि छोड्यो गोली पड्का भए हिँड्नुपर्छ।
अनि म ट्यालेन्ट हो नि त, म त ट्यालेन्ट हो नि त।
खाना खाने हो, दबाई खाने हो, जाने हो। म त बाल छैन भाइ यस्ता
जिप्पुन भनेको 10 मिनटमा आउँछ भने के गर्छ भने
दिमाग खराब बनाउँछ यार। तैट म त जतिसुकै गरौँ, म त नेपाल फर्काइदिएँ, म जान्छु म।
कमिङ सुन सुन है, मैले भोलिबाट बल्ल भ्लग स्टार्ट गर्छु।
ए हो ल, अल the best सम्झे।
अब आइफोन पनि बिस्तारै 1-2 महिना झिक्छु, 1-2 महिना भन्दा नि मेरो माइन्ड नम्बर बनाउनु म झिकिहाल्थेँ।
झिक्छौ ए माइनमा हरायो 20,000 चैट भयो उसको मेरो 20,000 चैट। उनीलाई चाहिँ मेरो इन्टरभ्यू साह्रै मन पऱ्यो, तर मन पर्नुको रिजन चाहिँ के त?
यस्तो हो कि सबैले होइन, ए म यस्तो उस्तो, म यस्तो फ्यामिलीबाट आएको यताउता आफ्नो प्रशंसा गर्छ नि त इन्टरभ्यूमा। तिमीलाई त्यो साथै के देशको पनि सबै समेटेर भनेको नि, त्यो मलाई बवाल लाग्यो कि कसम
अनि एउटा क्वेसन सोध्न पाएन, एन्सर कतिवटा अरे?
तिनवटा एन्सर गरिसकेको थिएँ होइन।
मलाई पनि पछि म त आफ्नै इन्टरभ्यू आफै साइको हो, यस्तो बोल्न जाने हिजो जस्तो हो कि
हो कि म यसो हेरेँ, म त यसो हेरेँ मा ऊ त बाबाको बारेमा भुल्यो, आफ्नो बारेमा भुल्यो, भन न देशका बारेमा भनेको कसले सोचेर हिँड्यो भने त देशको बारे कसैले कुनै कुनै भला गर्ने थिएन त्यस्तो सोचेर,
होइन? हुन्छ, सबैले सोचेर हिँड्ने, देशमा हरेक नागरिकले देशको लागि सोचेर हिँड्ने हुन्छ बाबु, त्यस्तो सोच्नु
देशको लागि सोचेर हिँड्ला, तर यस्तो मिडियामा कोही कसैले निकाल्दैन।
निकाल्छ बिस्तारै, बल्ल त युथ जागिँदैछौँ। त्यो
लाग्दैन है नेपालमा बुढा राखेको त यस्तै नक्कली भएर हिँड्नलाई।
भन्नु स्योर भन्नै पर्छ अझ एकचोटि। ओए मलाई म्याम ऋतु, ओ ऋतु,
छैन अलिकति पनि। घरमा बुढा छ यहाँ भने हिजो भएर कपाल।
कतिवटा बोयफ्रेन्ड छ उसको यार? बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड त छैन तर नक्कली भएर हिँड्थे।
खै खै यता हेर त। ओए मलाइका म्याम, मलाइका म्याम, ओए त तपाईँ हेलो, तपाईँ एकचोटि ल Malaika ma'am, Malaika ma'am, Malaika ma'am, Malaika ma'am, Malaika ma'am एक photo, Malaika ma'am, Malaika ma'am, Malaika ma'am एक फोटो, मलाइका म्याम।
अनि
यिनले मार्छिन् है, तिमी फेरि नहाँस नि, दाँत देखियो कि तिम्रो।
तिम्रो देखिन्न।
मलाइका म्याम, मलाइका म्याम एक photo, Malaika ma'am, Malaika ma'am, Malaika ma'am, Malaika ma'am एक फोटो। ए बाल नदिकन क्या। मलाइका म्याम, मलाइका म्याम एक फोटो।
फोटो नै
ए जान्नु होइन कि उसको दामी छ क्या।
भन न।
यस्तो गर्ने, यस्तो दिदी।
यस्तो के यस्तो गर।
ए ल ल भन।
मलाइका म्याम, मलाइका म्याम। ए खायो खायो खायो, भाउजूहरूले मार्केट खायो के।
दुई दिदीहरूले भाउजूहरूले मात्रै खान्छु नि।
खै पुतानीको खै काजल म्याम, काजल म्याम होइन बाल नदियो कि तिमी उता हेर न, मैले बोलाउँदा पनि। Kajal, Kajal ma'am, Kajal ma'am, Kajal, ओए खायो खायो खायो। ए one second, one second, ma'am, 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 Kajal ma'am खायो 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 खायो। मास्क खोल्यो भन्दा भिडियो हेर्दैनन् फेरि मान्छेले। ओ my God, local बसमा हो हामी। म त सेकेन्ड टाइम हो नि त बसमा चढ्न लागेको त। म जापानमा अहिलेसम्म म त बसमा त चढाएको थिएन। गाउ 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 न गाउ। आहा, यिनीहरूलाई गीत चाहिँ गाउन आउँदो रहेछ है। जोस् रुवाउ क्या तिमी? ओए रुवाउ क्या? हरायो। तर यहाँ त एसी नै रहेछ, सर चिसो हावा आहा। यस्तो बसमा नि यस्तो हुन्छ। टोइलेट पनि देखाइदिउँ न। ल नाइस। खै गीत गाउनु छोड्यो?
आयो
गीत गाउनु छोड्यो?
कतिको चाहियो भयो?
कसलाई
ब्याटा जानु न, ब्याटा जानु।
कसलाई कसलाई? फालिदेऊ फालिदेऊ, पिट्छन् क्या यिनीहरू त सबैजना मिलेर नाङ्गे बनाएर पठाइदियो भने त चनाएको हुन्छ त यार। सबजना चाहिँ फर्स्ट टाइम एसीवाला बसमा चढेको हो कि, त्यही भएर आज नर्भस भएछ अलिकति।
नर्भस भएको छैन ल म।
भएछ। उतापट्टिको ब्रो झन् फर्स्ट टाइम विदेश आएर बस चढ्यो।
ओ गीत गाउँ न त।
यस्तो राम्रो छैन है तिमीहरू। ओए सुन त, काजल म्याम, काजल म्याम नहेर्ने हो कि? Kajal ma'am, Kajal ma'am, Kajal ma'am, Kajal ma'am एक फोटो, एक फोटो काजल म्याम। सकिने भएन होइन। हाई हाजिर सुट झरेर यस्तो छ मान्छेलाई। अम्मा
हाई सेन्से।
उनीहरूलाई त म केटीहरूलाई त भन्दैन, केटीहरू अँ सेन्से हाई दाइजो सेन्से दाइजो हाम्रो यस्तो हुन्छ। ओहो यस्तो बिल्डिङ हेर्दै सरर पढ्न गइन्छ हामी होइन। नेपालतिर धुलो खाँदै हावा खाँदै। किन ए हुन त अनुहार गतिलो छैन, मास्क लाउने बाध्य। मियाको भाइ गाउन
कहने से कर जाएंगे हम मर जाएंगे।
ओसाका नआएर हो, ओसाका पुग्यो भने बाँचिन्छ कि जानु?
भयो।
अब बोलिन है यिनी चाहिँ अलिकति इनोसेन्ट छिन् कि यिनी, जस धेरै मिहिनेत गर्छन्, एकदमै काम गर्ने, हाम्रो क्लासको सबभन्दा हार्डवर्क गर्ने यही सेतो लाउने केटी हो।
खालि यस्तै कुरा मात्र भनेर हाला न, मैले जानेको
जहिले सुतेको सुतेको अनि क्लासमा।
तात्पर्य यस्तै हो मेरो पहेँलो दाँत। के भन्नुभयो भाउजू?
नेपाल भाउजू होइन कि दिदी हो।
दिदी भन्नु त।
यो चाहिँ नेपालमा हुन्छ नि, उता त्यो हेटौँडातिर बाटोमा जाँदाखेरि
त्यो नेपालको जस्तो होइन। अनि यतातिर चाहिँ ओहो ट्रेन हिँडेको क्या फेरि, त्यो बाटोको छेउमा ट्रेन साइड।
के पार्कहरू हो, ठ्याक्कै नेपालै जस्तो याद आयो,
नेपालको याद आयो दिदी, बिचरा दिदी यस्तो हुन्छ।
नेपालको याद आयो, नेपालको मान्छेहरूको याद आयो।
मलाई त अस्ति भर्खर घर आएको
यो त रहरै पुग्यो होला, यहीँ ठिक लाग्ला।
छैन, मलाई त सबै मनपर्छ, तर यो मलाई यो चाहिँ दामी लाग्यो कि ठ्याक्क बाटोको छेउमा गाडी नि हिँड्दैछ, ट्रेन पनि हिँड्दैछ है। कस्तो अचम्म। विकास भनेको मान्छेको नाम होइन कि, विकास भनेको यस्तो हो। बिजुली
यस यस,
मेरो अङ्कलको नाम नि विकास हो।
कसको रे?
मेरो अङ्कलको नाम पनि विकासै हो।
मेरो भाइको नाम नि विकास हो,
नहाँस्नु
तर विकास चाहिँ हुन सकेन।
तर मल्टी ट्यालेन्ट भाइ छ है।
भयो भयो भयो, तिमीलाई डिस हाने हो के?
अनि त्यति भनेपछि अलिकति थाहा पाउँछ नि त, मेरो बारेमा राम्रो भन्यो भन्छ भाइले।
ए दाइ चाहिँ ल यो चाहिँ देखाउनु मन लागिरहेको थियो मलाई।
होइन नि,
आहा, बाटोको छेउमा ट्रेन रमाइलो छ। आहा यो ठाउँ त म पहिला नै आइरहेको हो, तर घुमिरहेको। आहा बिल्डिङहरू छुट्टै खालको रमाइलो हेर्दै सिन हेर्दै सिन हेर्दै सिन हेर्दै बाइकमा कोही गाडीमा, आहा कस्तो मजा आउने के। हरियो रुखहरू चाहिँ यिनीहरूले रोप्ने के चारैतिर, त्यो चाहिँ गजबको कुरा हो क्या। आहा ओए बगैँचा है, नेपालको बगैँचा होइन दिदी हो। आहा कस्तो राम्रो यार त्यतातिर।
बसेर रुखमुनि बसेर आहा सुन्तला र बदाम खाएको याद आयो यो देखेर। मेरो मोमो
रतनलाई त के
सुन्तला र बदाम छेउमा भिनाजु है, भिनाजु अनि त्यसपछि बदाम टोक्दै रमाइलो छ। इमा दाइजो दाइजो।
मेरो बुढा झन्
तपाईँको बुढा कहाँ छ दिदी?
मेरो बुढा दुबई हुनुहुन्छ।
है
अब केही महिनाको लागि मात्रै दुबई रहनुहुन्छ, त्यसपछि नेपाल आउनुहुन्छ, त्यसपछि जापान ल्याउँछु म। त्यसपछि अनि मिठो एकदम राम्रो क्युटी पाई एउटा भान्जा भान्जी बनाइदिन्छु।
ओए
बनायो। खास भिनाजु नै चाहिँदो रहेछ है।
खासमा भिनाजु नै चाहिन्छ।
हजुर हजुर, भिनाजु नआत्तिनुहोस् है फेरि भिडियो हेरेर।
एक्साइटेड भिनाजु, एक्साइटेड हुनुहुन्छ न।
तिमी किन हो त नि फेरि?
म पनि एक्साइटेड भएँ
ओहो हरियो हेरेर कस्तो रमाइलो देखेको यार, हरियो बाटोको बिचमा बगैँचा राखिदिएको छ यार।
है
कस्तो देखेछ
राम्रो देखिएको छ।
तिम्रो सामान? तिम्रो सामान मेरो झोलामा छ कि छैन होला?
म चस्मा सुहाउँदैन कि म लाउन्न यार, म चस्मा सुहाउँदैन।
के रे खैले मलाई सुहाउँदै
लौ लौ।
तिमी यति राम्रो हुनुको कारण के हो? उसको लिप्स हेर न कस्तो राम्रो हो
म बच्चैदेखि राम्रो, म बच्चैदेखि राम्रो, म बच्चैदेखि राम्रो हो।
यस्तो दुइटा दुइटा लिप्स माथि ओए ओए के रे बच्चैबाट राम्रो अरे ऊ भन्दैन, तिमीसँग तुलना गरेर आएको।
तिमीले मलाई बच्चा देखेकै थिएनौ अनि म बच्चैदेखि राम्रो हो नि त।
अहिले चाहिँ कति छौ र?
भएन म।
ज्यान मात्र ठुलो भयो, बच्चै छौ अझै नि। ज्यान भनेको मोटाइ, आफ्नो हातखुट्टा। यिनी के आइफोनमा राम्रो देखि कि मक्ख परिन्, तिम्रो स्यामसङबाट कति देखिन्छ देखाइदेऊ त उनलाई।
हाम्रो नि आइफोन हो खाइ, यो चाहिँ रतनको मोबाइल हो।
सुन न, हेलो खाइस।
यो चाहिँ रतनको मोबाइल हो। अनि I am second blogger. चाहिँ तिमीले नेपाल गएर कस्तो फिल भयो?
मलाई त लास्ट रमाइलो भयो, तर टिम भएको अझ रमाइलो हुन्थ्यो भन्ने आश मात्रै थियो, तर त्यस्तो केही पनि होइन। मलाई त्यो म जहाँ गएँ त्यहीँ रमाइलो गर्छु म।
अनि साथी, अनि तिमी नेपाल गएर तिम्रो क्रसलाई भेट्यौ?
अँ भेटेँ,
भेट्यौ? अनि कस्तो रमाइलो भयो कि भएन?
खासै रमाइलो त भएन, because के हुन्छ भने खोला एकतिरबाट मात्रै बग्दैन नि त, खोला बग्नको लागि त हुनुपर्छ नि त, दुईतिर।
दुईतिरै हुनुपर्छ, तर एकतिर मात्र थियो, उसको क्रस मात्र हो। अनि तिम्रो क्रसले तिमीलाई बाल्दिएन? तिमी जापानबाट त ह्यान्डसम भएर गएको थियौ त।
मैले नदिए पहिला मलाई ब्लग गर्थेँ, अहिले सर्च गरेर हेर्थेँ।
अनि तिमीलाई एउटा कुरा म मेन भन्छु कि जापान तिमीले होइन नेपाल गएदेखि यो टी सर्ट चाहिँ छोडेको छैनौ। यो टी सर्टको राज के हो?
चारवटा मेरो चारवटा
चारवटा एउटै टी सर्ट हो र होइन होला?
छ, चार पाँचवटा छ कि एउटा यस्तै खालको छ मेरो ड्रेसहरू।
मैले चाहिँ एउटै मात्र देखिरहेको थिएँ उसको ब्लगमा, त्यसो भएर मैले चाहिँ त्यही भनेको। अनि मेरो सामान हेर त, मेरो सामान चाहिँ रतनले ल्याइदिएको थियो है नेपालबाट।
तिम्रो सामान रोक्दै हेर्छु म,
हेर हेर हेर,
के हो र मेरो सामान धेरै केही पनि छैन जस्तो लाग्छ मलाई।
कलेजमा बोकेर ल्याइदिएको छ मेरो सामान।
पहिला यो हो।
आज चाहिँ हामी कलेजको अर्को कलेज चेन्ज गर्नको लागि हेर्न आएको। अनि यहाँ चाहिँ रतन कार्की हुनुहुन्छ, म चाहिँ उहाँको इन्टरभ्यू लिँदैछु। हेलो रतन कार्की, कस्तो भयो नेपालको टुर?
हेलो यार, के छ यार? मलाई लाग्छ नेपालको टुर चाहिँ मलाई एकदम रमाइलो लाग्यो, धेरै रमाइलो भयो, तर अलिकति सन्चो थिएन त्यही भएर
औ तिमीलाई सन्चो छैन भनेर सुनेको पनि थिएँ। अनि त्यसपछि तिम्रो इन्टरभ्यू पनि हेरेको थिएँ होइन, नेपाल गएर राम्रो इन्टरभ्यू दिएछौ। अनि यस्तै राम्रो राम्रो प्रगति गर्नु। त्यो चाहिँ सबैको तिम्रो कमेन्ट्सहरू नराम्रो पनि आउँछ राम्रो पनि आउँछ होइन, अब नराम्रो कमेन्ट्सलाई इग्नोर गर्नु।
इग्नोर गर्नु, नोटिस गरेर त्यसलाई राम्रो
अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने अलि रफ रफ शब्द चाहिँ नबोल्देऊ होइन, नेपालीहरूलाई पच्दैन, त्यो नेपालीलाई पच्दैन नि त। म पनि नेपाली हो, त्यही भएर नेपालीलाई पच्दैन, त्यो चाहिँ वर्डहरू बोल्न छोडिदेऊ। राम्रो बोल्छौ, बेला बेला म्याचुरिटी कुराहरू गर्छौ।
माची रोटी। ओहो यो बिल्डिङ चाहिँ लास्टै दामी लाग्यो मलाई। आहा यिनीहरूको त यहाँ फेरि टिकटक सिकटक चलिरह। ओहो हाम्रो चाहिँ युनिभर्सिटीको प्रोग्राम छ होइन, तर हामी भागेर आयो कि, हामी सक्सेसफुल मान्छे हो कि, हामी युनिभर्सिटी पनि बङ हान्न सफल भयो कि। ओहो म दबाई खानलाई चाहिँ दाल भात आएँ। के नुनिलो सागहरू छ र आलु सालु केही छ त्यस्तो?
सागहरू छैन, सादा भुटेको।
ल आऊ, ल हेर्दै आऊ,
साग भन्दा नि आलु भयो भने हुन्छ, गोबी सोबी चाहिँ भएन।
सागभन्दा आलु मिठो हुन्छ साग।
दबाई खान लागेको चाहिँ मेरो दिदी हो, गिरी दिदी।
ल हेर्दै आऊ न, हेर्दै आऊ।
के छ दिदी?
बिन्दास रतन भाइसँग बस्न पाएपछि नि के हो?
मैले एकचोटि दिदी भनेपछि भयो कि धेरै भाइ भाइ भन्नु पर्दैन।
तैँले मलाई पा हो, तेरो आमाले मलाई पा हो भनेर।
ए त्यो भिडियो।
अनि हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँको लागि चाहिँ मैले जो औषधिहरू लिएर आइदिएको थिएँ। साथी, साथी इग्नोर मी, साथी
कस्तो लजाएकै साथी त बोल्न नि होइन।
सम्धि घोप्टो पर्दियो।
म घोप्टो नगर्ने, घोप्टो तिमी आफू पर आफै भएर।
सम्धि चाहिँ लास्टै भोका रन्डो। जस्ट म चाहिँ रुममा आएँ, अति नै भोक लाग्थ्यो। मैले चाहिँ साग र आलु लिएर आएँ, दाइले पनि लिएर आइदिनु भएको थियो। भर्खर जुस खाँदैछु, ग्यास्ट्रिकको दबाई चाहिँ भर्खर आएको। म आउने बित्तिकै म यति भोकले आत्तिएको थिएँ होइन। अनि मैले मासु चाहिँ खान अब छोड्नु पऱ्यो एक दुई दिन भनेर केटाहरूले बन्दा पकाएको थियो, बन्दाको तरकारी लास्टै मिठो बनाएको थियो। म खाली पेटमा ओइ साला यस्तो भयो यार, थुक्क यस्तो मिठो थियो यार बन्दा यार। ला अन्त केही हुन्न, आफ्नै सफा गरेको टेबल हो। बन्दा र भात ल्याम ल्याम हान्दै थियो, तर बन्दा अलिकति पिरो भयो। अनि त्यसपछि मलाई बल्ल फिल भयो क्या, मेरो पेटमा त पिरो खानु हुन्न नि त भनेर। केटाहरूको तरकारी पनि सकेर रहन्छ। अनि मलाई बल्ल अनि आएपछि चाहिँ फिल भयो कि मैले त पिरो खान हुँदैन नि त। अनि दबाई खाएर आधी घन्टा जति बस्नु लाग्थ्यो, त्यही देखाउनु लाग्यो, तरकारी पोख्यो थुक्क बिरिजमा मैले आफ्नै ढङ्गले भन्थेँ एउटाले, धन धेरै तरकारी पोखेन, थोरै मात्रै पोख्यौँ। मुखै रसाउने मिठो बनाउँछ कि केटाहरूले तरकारी चाहिँ। दाजुभाइहरू त्यही नै हो, भोलि पर्सि चाहिँ म घुम्न निक्लिन्छु होला, काम छ भोलि मेरो काम छ, कामबाट चाहिँ घुम्न निक्लिन्छु होला म, हेर्नुपर्छ। भिजिटिङ भ्लग पनि आउन बाँकी नै छ। सो आफ्नो हेल्थको केयर गर्नु होला। Thanks for watching, thanks for your lovely, thanks for your important time है दाजुभाइहरू। त्यही हो, फ्रिज गनाएर मैले यसरी अन गरेर खुल्ला छोडिरहेको छु कि त्यो स्मेल चाहिँ बाहिर उडेर जाओस् भनेर। र आफ्नो त मेडिकल खोल्दैछु मैले छिटो नै। अनि आज हामी बुझ्न गएको चाहिँ कस्तो थियो भने कुरुमा भनेको चाहिँ वर्षको 8 लाख रुपियाँ समथिङ कति लाग्दो रहेछ होइन। जापानमा पढेको कुरुमा भनेको चाहिँ गाडीको बारेमा, कारको बारेमा, मेकानिकल कुराहरू पढेको चाहिँ सबभन्दा सस्तो चाहिँ त्यही नै रहेछ क्या। अब बुझ्न जाँदाखेरि मैले नि एउटा फाइल साइल बोकेर आइदिएँ, पम्प भर्छु सस्तो सस्तो छ भन्ने हिसाबले होइन। अब हेरौँ के पढ्ने, यो सकेपछि भाषाहरू पढेर सकेपछि के पढ्ने भन्ने विषयमा फर्महरू रेडी गर्ने, बुझ्नलाई, एजुकेसन लिनलाई, त्यही विषयवस्तुहरू लिनलाई। भिड थियो आज नेपालीहरूको, भिड थियो, धेरै रमाइलो भएको थियो। सबजना मिलेर रमाइलो गरियो, भेट्यो, हाँस्यो खुसियो, घुमियो, खाइयो। त्यस्तै हो, कहिलेकाहीँ रमाइलो पनि गर्नु परेन होइन, कति हाउडे भएर हिँड्ने। एक दिन रमाइलो गऱ्यो टक्क। अनि सबजना बिजी छ क्या आजकल, म 10-12 दिन हराएपछि त केटाहरू लोत बिजी छ नि त, भेट्न पनि पाएन केटाहरूलाई राम्रोसँग। भर्खर दबाई खाएर बसेको छु, छिटै नै रिकभर भएपछि इन्जोय गर्नुपर्छ। Thanks for watching full video है। Thank you everyone, don't forget like, comment, subscribe है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु एन्ड then follow गरिदिनु होला इन्स्टाग्राममा नि। Thank you everyone. के त नै।